अहिलेसम्म नेपाल कोरोना भाइरसबाट संक्रमित भएको छैन। जुन मान्छेलाई देखिएको भनिएको थियो त्यो मान्छे नेगेटिभ, त्यो भाइरस नेगेटिभ देखियो। अहिले अब हामी मुलुकभित्र यो समस्या नभएकोले हाम्रो ध्यान मुलुक बाहिरबाट हुन सक्ने संक्रमणमा बढी ध्यान दिनु परेको छ। खास गरी कोरोना भाइरसबाट बढी संक्रमित मुलुकहरूबाट आउने यात्रुहरूलाई बढी हामीले निगरानीमा राख्नुपर्ने र हवाई यात्रुहरूको हकमा एयरपोर्टमा बढी हामीले स्क्रिनिङ गर्नुपर्ने र चाहिँ समस्या देखिएमा क्वारेन्टाइनमा राख्नुपर्ने त्यो व्यवस्था गरिसकिएको छ। तर स्थल मार्गबाट आउने पर्यटकहरूबाट पनि यो समस्या हुन सक्ने भएको हुनाले कतिपय स्थलबाट आउने पर्यटकहरूलाई अन एराइभल भिसा नदिने त निर्णय नै भइसकेकै विषय छ। त्यस अतिरिक्त हामीले करिब करिब 6वटा स्थल मार्ग जुन मुख्यतः विदेशीहरू नेपालभित्र प्रवेश गर्छन् ती मार्गहरूमा पनि हामीले सम्पूर्ण सुरक्षाका प्रबन्धहरू, क्वारेन्टाइनका व्यवस्थाहरू गरिसकेका छौँ। र नेपाल भारतको बीचमा चाहिँ मानिसहरूको बढी ओहोरदोहोर हुने 37वटा नाकामा चाहिँ टोलीहरू खटाएर, स्वास्थ्यकर्मीहरू खटाएर चाहिँ त्यस्तो चाहिँ जोखिम हुने स्थितिमा निगरानी राख्ने व्यवस्था गरिएको छ। र अरू नाकाहरूमा पनि क्रमशः सरकारले थप सुरक्षा संयन्त्र अपनाउँदै परिचालन गर्दै जाने अवस्था सृजना गरिएको छ। र यो नोभल कोरोना रोगको रोकथाम तथा नियन्त्रण गर्ने उच्च स्तरीय समन्वय समिति छ। माननीय उपप्रधानमन्त्रीजीको संयोजकत्वमा त्यो समिति छ। त्यसको दुईटा बैठक भइसकेको छ, एउटा केही दिन अगाडि र एउटा आजै बिहान भएको थियो। र आज पनि हामीले केही महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ, जसमा हामीले थप सुरक्षा अपनाउनु पर्ने कुराहरू, त्यसमा खास गरी आधारभूत औषधिहरूको अभाव हुन नदिनलाई भएको स्टक आयात गर्ने कुराहरू र छिमेकी मुलुकले औषधिको निर्यातमा लगाएको प्रतिबन्धको सन्दर्भमा नेपालको लागि विशेष छुटको लागि हामीले आग्रह गरेका कुराहरू र अन्य अति आवश्यक वस्तुहरूको आपूर्ति र बजारमा कुनै किसिमको कृत्रिम अभाव हुन नदिने व्यवस्था गर्ने, अनुगमनलाई प्रभावकारी बनाउने कुराहरू गरेका छौँ। मास्कको चाहिँ आपूर्ति बढाउन र उत्पादन बढाउनलाई निजी क्षेत्रले पनि सरकारसँगै सहकार्य गर्ने सुरु भएको छ र छिटै नै हामी थप मास्कहरू उत्पादन गर्न सक्ने गरी अघि बढ्दैछौँ। पर्यटनको सन्दर्भमा हामी प्रवर्धनको प्रचार प्रसार अहिले नगर्ने र हामी खालि यो चाहिँ विश्वव्यापी रूपमा यो महामारी कसरी रोकिन्छ त्यो हेरेर बाँकी कुराहरू अघि बढाउने किसिमका छलफलहरू भइरहेका छन् र उच्च सुरक्षा सतर्कता र यो संक्रमण हुनै नदिने र इनकेस हुन लाग्यो भने पनि त्यसबाट बचाउने गरी हाम्रा पूर्वाधारहरू तयार गर्ने कुराहरू अघि बढेका छन्।